नमस्कार साथीहरू, तपाईलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ तपाईहरूको चाहिँ कक्षा 12 को रिजल्ट आइसकेपछि धेरैजना साथीहरूको डाउटको कुरामा। सो त्यही डाउटलाई छोपेर तपाईहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो। कमेन्टमा तपाईँको प्रश्न थियो र एउटा कमेन्ट धेरैजनाको चाहिँ डाउट हुनसक्छ, प्रश्न हुनसक्छ। सो सबैजनाले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला भन्न चाहन्छु। सो आजको भिडियो स्टार्ट गरौँ है। सो एउटा कमेन्ट थियो, ब्याकको दिन मिल्छ कि नै, उहाँले चाहिँ पूरक परीक्षा ब्याकवालाले दिन मिल्छ कि मिल्दैन भनेर सोध्नुभएको थियो। सो ब्याकवाला हुनुहुन्छ भने तपाईँले मिल्दैन है, तपाईँको चाहिँ पूरक परीक्षा भनेको रेगुलरलाई मात्र पाउँछ। अर्को कमेन्ट रहेको छ, पोहोर सालले किन मिल्दैन सर भन्नुभएको छ। यदि तपाईँ पोहोर साल स्टुडेन्ट हुनुहुन्छ भने पहिला नै तपाईँ चाहिँ पूरक परीक्षा दिनुभएको थियो र त्यसमा पनि तपाईँको एनजी आयो र यो वर्ष पनि तपाईँले चाहिँ दिनुभयो र तपाईँको एनजी आयो भने अब चाहिँ यो वर्ष यसपालि चाहिँ तपाईँलाई चाहिँ पूरक परीक्षामा सहभागी गराइँदैन है। अब तपाईँको चाहिँ यसपालिको स्टुडेन्टसँग तपाईँको आउने इक्जाममा चाहिँ सहभागी हुनुहुन्छ। एउटा अर्को प्रश्न रहेको छ, डी आएर जिपिए देखाएको छैन सर, पास हो कि फेल हो भन्नुभएको छ। यदि तपाईँको डी आएको छ भने तपाईँ चाहिँ पास हुनुहुन्छ है। डी भनेको पास हो, एनजी आएपछि फेल हो। डी तपाईँको पास हो, तपाईँको चाहिँ त्यहाँ वेबसाइटमा केही टेक्निकल प्रब्लमले त्यस्तो देखिएको हो। तपाईँको चाहिँ मार्कसिट आउँदाखेरि तपाईँको चाहिँ पास भएर आउँछ, तपाईँ ढुक्कसँग बस्नुहोस् है। त्यसै गरी अर्को चाहिँ पूर्णिमा विष्टजीले कमेन्ट गर्नुभएको छ, एउटा सब्जेक्टमा डी आएको छ, फेल हो कि पास हो, जिपिए चाहिँ 3.29 आएको छ भन्नुभएको छ। यदि तपाईँको चाहिँ डी आएको छ भने पास हुनुहुन्छ है। पास, जस्ट पास डीलाई बुझिन्छ। सो तपाईँ पास हुनुहुन्छ, ढुक्कसँग बस्नुहोला है। सो यस्ता कमेन्ट चाहिँ सबैको धेरैजनाको चाहिँ मिल्न सक्छ। सो मैले चाहिँ मेन मेन कमेन्ट लिएर आएको छु, प्रश्नहरू लिएर आएको छु। अर्को प्रश्न थियो, डी आएकोले ग्रेड इन्क्रिज गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। सो तपाईँको चाहिँ ग्रेड इन्क्रिज गर्नको लागि दुईटा विषयमा एनजी हुनुपर्छ अथवा एउटा विषयमा एनजी हुनुपर्छ। डी आएको छ भने तपाईँ गर्न पाउनुहुन्न, एनजी आएकोले मात्रै गर्न पाउँछ, डीले गर्न पाउँदैन है। यो कुरा चाहिँ बुझ्नुहोला। अर्को फेरि उही कमेन्ट गर्नुभएको छ, उही प्रश्न सोध्नुभएको छ, डी आएकोले ग्रेड इन्क्रिज गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। तपाईँ चाहिँ डी आएको छ भने गर्न मिल्दैन है। इन्क्रिज गर्नको लागि तपाईँको चाहिँ एनजी हुनुपर्छ है। फेरि एकजनाले चाहिँ कमेन्ट गर्नुभएको छ, ब्याक दिँदा फेरि ब्याक लाग्यो भने दिन पाइन्छ कि नाइँ सर भन्नुभएको छ। यदि तपाईँको चाहिँ ब्याक दिँदा लाग्यो भने तपाईँ चाहिँ पोहोर साल दिनुहुन्छ है। पोहोर साल जतिमा ब्याक लागेको छ त्यो विषयको मात्रै दिनुहोला, त्यो मात्रै दिनुपर्छ। एकजनाले चाहिँ फेरि कमेन्ट गर्नुभएको छ, सर 81 सालको पूरक दिन पाइन्छ कि नै एक सब्जेक्टमा एनजी आएकोले? यदि तपाईँ चाहिँ 81 सालको हुनुहुन्छ भने दिन पाइन्छ है। तपाईँको चाहिँ दुईवटा विषयसम्म एनजी छ भने दिन पाउनुहुन्छ। 81 ब्याजवालाले पाउँछ, 80 ब्याजवालाले पाउँदैन है। यो कुरा चाहिँ बुझ्नुहोला तपाईँहरूले। एउटा अर्को कमेन्ट गर्नुभएको छ, यस्ता कमेन्ट चाहिँ धेरैजनाको हुनसक्छ, त्यही भएर तपाईँको चाहिँ सुन्नुहोला है। सर मेरो एउटा सब्जेक्टमा एनजी र अर्को सब्जेक्टमा डी आएको छ, के म दुईटै सब्जेक्टको इक्जाम दिन सक्छु? तपाईँको चाहिँ डीवाला चाहिँ पाउनुहुन्न, एनजीवालाले मात्र पाउँछ है। एनजीवाला सब्जेक्ट मात्रै तपाईँ चाहिँ पूरक परीक्षा दिन सक्नुहुन्छ, डी चाहिँ सक्नुहुन्न। एउटा अर्को कमेन्ट रहेछ, प्रश्न रहेछ, पैसा कति लाग्छ रिटोटलिङ अनि रिचेकको? रिटोटलिङ अनि रिचेकको पैसा छुट्टै छुट्टै लाग्छ भन्नुभएको छ। हो, तपाईँको चाहिँ रिटोटलिङको चाहिँ एउटा विषयको 500सम्म लाग्छ अनि तपाईँको रिटोटलिङको रिजल्ट आइसकेपछि तपाईँ रिचेक गर्न सक्नुहुन्छ र रिटोटलिङ गरेकाले मात्र रिचेक गराउन सक्छ र रिचेकको तपाईँको चाहिँ एक सब्जेक्टको 2000 लाग्छ है। यो कुरा बुझ्नुहोला तपाईँहरूले। एउटा अर्को साथीले प्रश्न गर्नुभएको छ, उहाँको नाम चाहिँ बालेन गरे, रिटोटल कसरी गर्ने भन्नुभएको छ। रिटोटलिङ गर्ने भिडियो मैले चाहिँ त्यहाँ राखिदिएको छु है, तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ अथवा मैले त्यसको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, हेलो मैले एनजी लागेको सब्जेक्टको रिटोटलिङमा हालेछु, रिजल्ट आउनसम्म रि इक्जामको फर्म त छुट्दैन नि, if by any chance if रिटोटलिङमा नि एनजी आयो भने? सो तपाईँको चाहिँ रिटोटलिङको रिजल्ट चाहिँ तपाईँको पूरक परीक्षा आउनुभन्दा पहिले नै आइसक्छ है। सो तपाईँ चाहिँ त्यसमा तपाईँको एनजी नै रह्यो भने तपाईँ पूरक परीक्षा पनि दिन सकिन्छ, सक्नुहुन्छ, मिल्छ दिन मजाले। फेरि बालेनले चाहिँ कमेन्ट गर्नुभएको छ, रिचेक गराउनु हो कि रिटोटल सर? सो तपाईँको चाहिँ अहिले चाहिँ रिटोटलको छ अनि रिटोटल गरिसकेपछि रिचेक हुन्छ। रिटोटलिङ गरेकाले मात्रै फेरि रिचेक गराउन सक्छ है, यो चाहिँ कुरा ध्यान दिनुहोला। अर्को प्रश्न है, यो यस्ता प्रश्न चाहिँ धेरैजनाको मनमा हुनसक्छ, पार्सियल स्टुडेन्टले रिइक्जाम दिन मिल्दैन अनि के गर्ने?
सो तपाईलाई चाहिँ लेखेको जस्तो लाग्छ तर पनि तपाईको नम्बर थोरै आयो, एनजी आयो भने तपाई चाहिँ रिटोटलिङ गराउन सक्नुहुन्छ है। रिटोटलिङ कसरी गर्ने मैले चाहिँ भिडियो राखिदिएको छु, लिङ्क पनि डिस्क्रिप्सनमा छ है, त्यो भिडियो हेर्नुहोला। तपाई रिटोटलिङ गराउन सक्नुहुन्छ यदि तपाईलाई चाहिँ लेखेको गरेको जस्तो लाग्छ भने। पिएम गेमिङ है। अर्को साथीले कमेन्ट गर्नुभएको छ, ब्याक स्टुडेन्टले पनि रिइक्जाम दिन पाउँछन् कि नै? ब्याक हुनुहुन्छ भने तपाई चाहिँ पाउनुहुन्न है। सन्दीप चौधरी। यस्ता चाहिँ धेरैजनाको मनमा हुन सक्छ। सो तपाईहरू चाहिँ पाउनुहुन्न। यदि तपाई रेगुलर हुनुहुन्थ्यो भने पाउनुहुन्छ। तपाईको रिटोटलिङ र रिचेकको मात्रै तपाईको चाहिँ रहेको छ अप्सन। यदि तपाईलाई लेखेको जस्तो गरेको जस्तो लाग्छ तर पनि तपाईको एनजी आयो भने यस्तो अवस्थामा मात्रै गर्नुहोला, नत्र भने तपाई चाहिँ पोहोर साल फेरि पूरक परीक्षा दिनुहोला तपाईको एनजी आएको सब्जेक्टमा चाहिँ। अर्को साथीको प्रश्न रहेको छ, रिचेक कसरी गर्ने हो? रिचेकको लागि तपाईले सबभन्दा पहिले रिटोटलिङ गर्नुपर्ने हुन्छ र रिटोटलिङको रिजल्ट आइसकेपछि अझ तपाईलाई चाहिँ चित्त बुझेन अनि मात्र तपाई चाहिँ रिचेक गराउन सक्नुहुन्छ। रिचेक गराउनको लागि सबभन्दा पहिले तपाईले चाहिँ आफ्नो रिजल्ट आएको त्यो स्क्रिनसट हाल्ने, त्यसको चाहिँ फोटोकपी लिने अनि आफ्नो प्रवेशपत्रको फोटोकपी अनि तपाईको चाहिँ रिफरेन्स लेटर कलेजबाट अनि तपाई चाहिँ एनइबी नेबमा जाने अनि त्यहाँबाट गर्न सकिन्छ। त्यहाँ तपाईले चाहिँ निवेदन दिने अनि तपाईको चाहिँ केही दिनमा तपाईको मोबाइलमा मेसेज आउँछ र तपाई चाहिँ आफ्नो अभिभावक लिएर जानुहुन्छ अनि तपाईको सामु तपाईको कापी चेक गर्छ अर्को सरले अनि मार्क्स दिन्छ अनि यस्तो अवस्थामा तपाई पास हुने चान्स धेरै नै हुन्छ। फेरि चाहिँ अघिकै एउटा प्रश्न दोहोरिएको छ, दाइ मेरो एउटामा डी छ, ग्रेड इन्क्रिज गर्न पाउँछ कि नै, म ग्रेड बढाउन चाहन्छु भन्नुभएको छ। यदि तपाईँको चाहिँ डी आएको छ भने तपाई चाहिँ ग्रेड इन्क्रिज गर्न पाउनुहुन्न। तपाईँको चाहिँ यदि एनजी थियो भने त्यस्तो अवस्थामा मात्रै ग्रेड बढाउन सकिन्थ्यो। सो तपाई चाहिँ डी आएको छ भने तपाई चाहिँ डीमै खुसी हुनुहोस्, ढुक्कसँग बस्नुहोस्। अर्को तपाईँको रहेको छ कमेन्ट प्रश्नहरू। सबैको यस्ता प्रश्न मनमा खेलिरहेको होला, सर रिटोटलिङ गर्दा नम्बर घटेर पनि आउन सक्छ? तपाईँको चाहिँ रिटोटलिङ गर्ने नम्बर चाहिँ घट्दैन है, सकेसम्म बढ्छ अथवा तपाईँको चाहिँ जति छ त्यति नै रहन्छ तपाईँको रिटोटलिङ गर्दाखेरि। अर्को प्रश्न रहेको छ, यो प्रश्न चाहिँ धेरै मनमा रहेको होला धेरैजनाको, सर ब्याक इक्जाम दिएपछि कापी चेक गर्दा पहिलो सब्जेक्टमा एनजी, अर्को र ब्याक इक्जाम दिएको नम्बर जोडिन्छ कि जोडिँदैन सर भन्नुभएको छ। तपाईँको चाहिँ जोडिन्न, तपाईँको चाहिँ पहिलाको जे थियो त्यो त अब क्यान्सल हुन्छ अनि अर्को रिइक्जाम दिनुहुन्छ, ब्याक इक्जाम दिनुहुन्छ, त्यसको नम्बर त्यसमा जति आउँछ त्यसलाई चाहिँ तपाईँको वास्तविक अङ्क मानिन्छ है। ब्याकमा जति ल्याउनु भयो त्यति नै रहन्छ तपाईँको चाहिँ मार्कसिटमा, यसमा चाहिँ दुइटै जोड्ने चाहिँ हुँदैन। तपाईँले चाहिँ ब्याक इक्जाममा यदि तपाईँको चाहिँ 75 पूर्णाङ्क हो भने तपाईँले चाहिँ त्यसमा 26.25 ल्याउनु पर्ने हुन्छ रिइक्जाममा है। अनि तपाईँको चाहिँ जस्तै कम्प्युटर विषय भयो त्यसको चाहिँ 50 पूर्णाङ्क हुन्छ। सो त्यसमा चाहिँ तपाईँले चाहिँ 17.5 ल्याए तपाईँ पास हुनुहुन्छ है। सो आजको भिडियो यति नै थियो। यदि तपाईँले यो भिडियो मन परेपछि भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले चाहिँ कमेन्ट गर्नुहोला अझै तपाईँको केही प्रश्नहरू छ भने है।